फागुन 21 गते नै चुनाव हुन्छ भन्ने चाहिँ भन्न सकिँदैन। र अझ योभन्दा पनि अहिले जति सतहमा जसरी हामीहरूले सतहमा जसरी विश्लेषण गर्दो रहेछौँ त्योभन्दा पनि ठुलो दुर्घटना हुन सक्ने सम्भावना पनि। भाइ फटे भाइ फुटे गँवार लुटे होइन, एउटा भनाइ छ नि जुन, त्यो चाहिँ राज्यमा पनि लागू हुन्छ कि। मैले भन्न खोजेँ जहाँका नेतृत्व चाहिँ एकदमै नेतृत्वमा एकदमै कङ्गालीपन हुन्छ, जब चाहिँ नेतृत्वले देशलाई प्राथमिकता नदिएर चाहिँ बाह्य कुरालाई प्राथमिकता दिन्छ, जहाँ भ्रष्टाचारहरू एकदम चरम चुलीमा रहेको हुन्छ, यस्तो देशहरूमा स्वाभाविक रूपमा चाहिँ बाह्य हस्तक्षेप हुन्छ। र हाम्रोमा देशमा पनि थुप्रै प्रकारका भू राजनीतिक प्रभावहरू रहेकै छन्, बाह्य हस्तक्षेपहरू रहेकै छन्। यो अहिलेसम्मको नेपालको जेनजी आन्दोलन भन्नुहोस्, जेनजी मुभमेन्ट भन्नुहोस्, पार्टीमा टुटफुट भन्नुहोस्, नयाँ पार्टीहरूको चाहिँ के भन्छ च्याउ जस्तै उम्रिने प्रक्रिया भन्नुहोस्, यी सबै चाहिँ जति भइरहेछन् यो बाह्य हस्तक्षेपकै कारण चाहिँ यस्तो भएको नेपालमा रहिआएको छ। त्यसले गर्दा फागुन 21 मै चुनाव हुन्छ भन्ने जस्तो मलाई लाग्दैन। यो चाहिँ उस्तै परेमै चुनावै नहुन पनि सक्छ होइन, अब अनिश्चितकालको लागि होइन।
अनिश्चितकालको लागि
र चुनाव भइहाल्यो भने पनि फागुन 21 मा चुनाव हुन्छ जस्तो मलाई लाग्दैन। यहाँ जस्तै अब यो चुनावलाई चाहिँ यो बहिष्कार गर्ने होइन, थुप्रै कम्युनिस्ट पार्टीहरू पनि छ, यहाँ आन्दोलनको नेतृत्व गर्ने दुर्गा प्रसाईहरू भए, यो मिराज ढुङ्गानाहरू भए होइन, अहिले जस्ता यो चाहिँ जेनजीको मुभमेन्टको नेतृत्व गरेका यो चाहिँ यो संरचनाहरूले पनि चुनावको विरोध गरिरहेछन्। उनीहरूले चुनाव प्राथमिकता होइन, अहिले मुद्दा सम्बोधनको ठुलो महत्त्वपूर्ण कुरा हो भनेर आन्दोलन। हामी दलित समुदायको हिसाबले हेर्नुहुन्छ भने अहिले एकदमै नैराश्य अवस्थामा रहेका छौँ। हामीले पुरानो पार्टीमा गरेनौँ, हामीले चाहिँ अभियानहरू सञ्चालन गऱ्यौँ, त्यसको आधारमा दलित मुक्तिका केही खाकाहरू तयार हुन्छ भन्ने हाम्रो विश्वास थियो। तर नयाँ पार्टीहरूले पनि पुरानो पार्टीहरूभन्दा पनि फरक देखिएन। त्यसले गर्दा अहिलेको अवस्थामा दलित समुदायको मुक्तिको प्रश्न भनेको ठुलो ठुलो चाहिँ शङ्का रहेको छ, एउटा डर त्रास पनि सिर्जना भएको छ। कतै दलित समुदायको मुक्तिको बाटोहरू अलिक क्लियर हिसाबले जाँदैन कि भन्ने ठुलो चाहिँ प्रश्न सिर्जना भएको छ। यसले दलित मुक्ति आन्दोलनलाई एकदमै अहिले तत्कालीन रूपमा हुनसक्छ एकदमै अलमलै रहेको अवस्था छ।
पनि भइरहेको छ।
हो,
यसै बिचमा तपाईँले देख्नुहुन्छ यो चुनाव चाहिँ दलितको पक्षमा छ, यो चुनावले चाहिँ दलितका हकहितलाई समाहित गरेको छ।
हजुर,
समग्र रूपमा तपाईँले कसरी हेर्नुभएको छ अहिलेको स्थितिलाई?
धन्यवाद। अब यस्तो छ, हामीहरूले विगत 3-4 वर्षदेखि यो दलित समुदायको दलित मुक्तिको आन्दोलनको नेतृत्व गर्दै आइरहेका छौँ। हाम्रा थुप्रै अभियानहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ होइन। हाम्रो जुन चाहिँ अहिलेको कस्तो छ भने अहिलेको यो राजनीतिक सिनारी हेर्दा यो पुरानो पार्टी र को भर्सेस नयाँ पार्टीको कुराहरू आइरहेको छ। हामीहरूले पुराना पार्टीको विरुद्धमा चाहिँ थुप्रै प्रकारका आन्दोलनहरू, सङ्घर्षहरू गर्दै आइरहेका थियौँ। पुराना पार्टीहरूले विशेष गरेर एमाले, काङ्ग्रेस अनि त्यसपछि यो त्यतिखेरको यो नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र लगायतका अरू जति पनि पुराना पार्टीहरू थिए, पुराना पार्टीहरूले दलित समुदायको मुद्दालाई एकदमै मानमर्दन गर्ने, दलित समुदायलाई अपमान गर्ने, दलित मुक्तिको जुन बाटो हो त्यसमा चाहिँ तगारो सिर्जना गर्ने गर्दै आइरहेका थिए र तिनीहरूका विरुद्धमा हामीहरूले आन्दोलन गर्दै आइरहेका छौँ होइन। अब बिचमा हामीले अलिकति मिहिन ढङ्गले, अलिकति वैचारिक हिसाबले समुदायलाई तयार गर्ने, समुदायलाई ती पार्टीहरूको विरुद्धमा चाहिँ उभ्याउने खालको हाम्रो चाहिँ अलिकति सिलसिला रूपमा अलिकति दीर्घकालीन सोच गरेर हामी अभियान आन्दोलन गर्दै आइरहेका थियौँ। त्यो बिचमा जेनजी आन्दोलन भयो, हामीले सबैलाई थाहा भएकै कुरा हो। जेनजी आन्दोलन भइसकेपछि थुप्रै प्रकारका नयाँ पार्टीहरू पनि उभारमा आए र अहिले नयाँ पार्टीहरू विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टी, उज्यालो नेपाल पार्टी, यो चाहिँ यो हर्क साम्पाङको पार्टी भनौँ, यावत पार्टीहरू आइरहेका छन् होइन। यी नयाँ पार्टीहरू आए। तर हामीले कस्तो देख्यौँ भने यो एउटा कुरा बुझ्नुपर्ने कुरा के हुन्छ भने दलित समुदायको मुद्दा लहरको भरमा, एउटा स्टन्टको आधारमा दलित समुदायको मुद्दाहरू सम्बोधन हुँदैन, त्यो हाम्रो बुझाइ हो। तर यी पार्टीहरू, नयाँ पार्टीहरू कस्तो हिसाबले आयो भने एकदम स्टन्टको आधारमा, यो फेसबुकको आधारमा, डिजिटल मिडियाको आधारमा नयाँ पार्टीहरू उभारमा आए। यिनीहरूसँग चाहिँ यो दलित मुक्तिको बारेमा, नेपालकै सामाजिक संरचनाको बारेमा, महिला मुक्तिको बारेमा, जनजातिहरूको बारेमा, दुर्गम क्षेत्रको बारेमा जुन चाहिँ सामाजिक न्यायको मुद्दा, समावेशीकरणको मुद्दा जुन हो, त्यो मुद्दाको बारेमा यिनीहरूको विचारको आधारमा एकदमै क्लियर भएको अवस्था चाहिँ देखिएको छैन। हामी दलित समुदायको हिसाबले हेर्नुहुन्छ भने अहिले एकदमै नैराश्य अवस्थामा रहेका छौँ। हामीले पुरानो पार्टीमा गरेनौँ, हामीले चाहिँ अभियानहरू सञ्चालन गऱ्यौँ, त्यसको आधारमा दलित मुक्तिका केही खाकाहरू तयार हुन्छ भन्ने हाम्रो विश्वास थियो। तर नयाँ पार्टीहरूले पनि पुरानो पार्टीहरूभन्दा पनि फरक देखिएन। त्यसले गर्दा अहिलेको अवस्थामा दलित समुदायको मुक्तिको प्रश्न भनेको ठुलो ठुलो चाहिँ शङ्का रहेको छ, एउटा डर त्रास पनि सिर्जना भएको छ। कतै दलित समुदायको मुक्तिको बाटोहरू अलिक क्लियर हिसाबले जाँदैन कि भन्ने ठुलो चाहिँ प्रश्न सिर्जना भएको छ। यसले दलित मुक्ति आन्दोलनलाई एकदमै अहिले तत्कालीन रूपमा हुनसक्छ एकदमै अलमलै रहेको अवस्था छ।
तपाईँ गोलमेज सम्मेलनको संयोजक हुनुहुन्छ।
हजुर।
दलित अभियन्ताहरू जसले हकहितको पक्षमा बोलिरहेका छन्, विषयहरू उजागर गरिराख्नु भएको छ, ती सबैलाई सङ्गठित गरेर एकीकृत गरेर अगाडि बढ्ने तपाईँको सङ्कल्प हो।
हजुर। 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 हो।
तर यद्यपि तपाईँ त्यो कुरामा अग्रसर त हुनुभयो, तर पुरा चाहिँ गर्न सक्नु भएन क्या सर।
हजुर। हजुर।
पुरा चाहिँ कसरी हुन्छ क्या? दलितहरू एकीकृत भएर चाहिँ कसरी अगाडि बढ्न सक्छन्?
हेर्नुहोस्, यो चाहिँ अलिकति के छ भने हामीले गोलमेज सम्मेलन गऱ्यौँ। गोलमेज सम्मेलनले दलित समुदायका सबै अभियानहरूलाई हामीले एकजुट ल्याउने र एकीकृत खालको दलित आन्दोलनलाई अगाडि बढाउने हाम्रो सोच थियो। त्यो चाहिँ अलिकति ठेस लागेको मात्रै हो, होइन। यसका पछाडिका धेरै कारणहरू छन्। हेर्नुहोस्, एउटा कारण के हो भने हेर्नुहोस्, जबसम्म विचारमा अलिकति एकरूपता हुँदैन, जबसम्म हाम्रो समुदायको विचार निर्माण हुँदैन, जबसम्म हाम्रो समुदायको मेन्टल हिसाबले अलिकति परिवर्तन, मानसिक हिसाबमा परिवर्तन हुँदैन, तबसम्म एकीकृत हिसाबमा जान सक्ने अवस्था रहँदैन। हामीले विचारमा एकता कायम गरेर अलिकति संरचनागत एकतामा हामीले प्रयास गरेका थियौँ। तर हाम्रो बुझाइ के भयो भने हामी दलित समुदाय तयार छ कि भन्ने हाम्रो बुझाइ थियो। तर हामीले अहिलेको हाम्रो सिकाइ के भयो भने अझै पनि हामी नेपालमा दलित समुदायहरू तयार नभएको अवस्था चाहिँ त्यस्तो देखिन्छ। अब एउटा कारण के पनि हो भने यसमा दुःख मान्नु पनि पर्दैन, किनभने हेर्नुहोस्, हामी चाहिँ 62-63 सालभन्दा अगाडि, माओवादी जनयुद्धभन्दा अगाडि चाहिँ हामी त्यति साह्रै दलित भनेर हिँड्न सक्ने अवस्था थिएन, दलित समुदायको मुद्दाहरू उठाएर हिँड्न सक्ने अवस्था छैन। भनेपछि अहिले चाहिँ यही 20 वर्ष जति भयो भन्नुहोस् न, 20-25 वर्ष भयो दलित अभियानहरू सञ्चालन गर्ने, दलितको वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ, हाम्रा मुद्दाहरू पनि राज्यले सम्बोधन गर्नुपर्छ भन्ने कुराहरू हामीले उठाएर अलिकति अभियानको रूपमा सञ्चालन गरेको 15-20 वर्ष भयो, होइन। 15-20 वर्षमा कुनै पनि मानिसको समुदायको चाहिँ मानसिक अवस्था एकदमै चेतना स्तर ड्रास्टिक हिसाबले परिवर्तन हुन्छ भन्ने चाहिँ आशा गर्न सकिँदैन। त्यो हिसाबले हजुर हजुर
होइन सर, समुदायको मात्र होइन, समुदाय त ल शिक्षित त्यति वर्ग अगाडि बढेको छैन, शिक्षा पाउन सक्नु भएको छैन।
हजुर हो हजुर हजुर
तपाईँहरू भनेको त शिक्षित वर्ग हो नि, तपाईँहरूको त मत मिल्नुपर्ने हो नि।
हजुर
तर तपाईँहरू बिच पनि फाटो मिलिरहेको छ, फाटो आइरहेको छ क्या सर।
हजुर
तपाईँहरूले पनि साना साना सङ्गठनहरू खोल्ने, केही आम्दानीका स्रोतहरू बनाएर हिँड्ने, त्यस्तो अवस्था सिर्जना भएको छ नि त।
हजुर हजुर हजुर।
समुदायमा गइहाल्नुभन्दा पनि तपाईँहरू बिचको मत भिन्नता मिल्नु पर्छ क्या सर, त्यो मिलिरहेको अवस्था छैन।
होइन, त्यो ठिक हो। यस्तो हेर्नुहोस्, एक त हामी अभियानकर्ता अभियन्ता भनेको पनि समाजकै एउटा प्रतिनिधि पात्र हेर्नुहोस्, समाजमा जस्ता खालका चाहिँ सवालहरू छन्, जस्ता खालका चाहिँ अन्तर्विरोधहरू छन्, जस्ता खालका चाहिँ अलिकति सम्भावनाहरू छन्, त्यसको प्रतिनिधित्व हामी गर्ने हो, होइन। अभियन्ता भनेर यो समुदायको नेतृत्व भनेर छुट्टै कुनै घरबाट आउने कुरा भएन, होइन। त्यो हिसाबले जसरी समाज भाँडिएको छ, जसरी समाजको चेतना स्तरमा चाहिँ अलिक फरक छ, चेतना स्तर कमजोर छ, त्यस्तै हिसाबको हामी अभियन्ताहरू बिचमा पनि छ। सबै अभियन्ताहरू बिचमा समान खालको चाहिँ बुझाइ, समान खालको चेतना स्तर, समान खालको चाहिँ यो भन्नुहोस् न दीर्घकालीन सोच त्यस्तो हुँदैन नि। त्यसले गर्दा अलिकति यो हामी अभियन्ताहरू बिचमा पनि यो वैचारिक विचारमा भिन्नता भएको हुनाले एकतामा नआउन सकेको हो। अलिकति यो अर्को कुरा बुझ्नुपर्ने कुरा के हो भने मैले अघि नै भने दलित समुदायको मुद्दा भनेको स्टन्टको आधारमा, दलित समुदायको मुद्दा भनेको एकदमै तात्कालीन हिसाबमा कुनै एउटा चाहिँ मिडियाबाजी गरेर दलित समुदायको मुद्दाहरू सम्बोधन हुनेवाला छैन। दलित समुदायको मैले अघि भने 20 वर्ष मात्रै भयो, दलित समुदायको मुद्दाहरू यो 50औँ 100औँ वर्षसम्म पछाडि जान सक्ने पनि हुनसक्छ। मैले भन्न खोजेको कुरा के हो भने दलित समुदायको मुद्दालाई अलिकति दीर्घकालीन हिसाबले, अलिकति एकीकृत हिसाबले, अलिकति चाहिँ यो सोच विचार गरेर अगाडि बढाउनुपर्छ।
यदि तपाईँ हामीले कसैले तात्कालीन हिसाबले कुनै लाभ लेख्ने, कुनै पदमा पुगाउँला भन्ने, दलित समुदायलाई भर्याङ बनाएर कुनै ठाउँमा पुगाउँला भन्ने यदि त्यस्तो सोचियो भने दलित मुक्ति हुँदैन। यो हामी बिचमा भएको पनि के हो भने कसै कसैले अहिले तत्कालीन हिसाबमा पार्टीले, चुनावले, यो अहिलेको राजनीतिक अवस्थाबाट आउने लाभहरूमा सहभागिता जनाउने, लाभ चाहिँ लिनुपर्छ भन्ने सोचाइराखेको, कसै कसैले होइन यो लाभ चाहिँ यो तात्कालीन हो, यो दीर्घकालीन होइन, यसलाई चाहिँ यो लाभमा फस्नु हुँदैन भन्ने सोचाइ भएर अलिक दीर्घकालीन हिसाबले सोच्नुपर्छ भन्ने हिसाबको कोही हामी अभियन्ताहरू छौँ। त्यसले गर्दा यो बिचमा दलित समुदायको बिचमा विभिन्न खालको भन्नुहोस् न लाभको हिसाबले, वैचारिक हिसाबले भन्नुहोस्, अनि यो दलित समुदायलाई भर्याङ बनाउने नबनाउने हिसाबले, दलित समुदायको एकदमै भुइँ तहमा रहेका दलित समुदायकोहरूको अवस्था हेरेर अगाडि बढ्ने कि माथि अलिकति केही चाहिँ इलाइट सम्भ्रान्त वर्गको दलित समुदायलाई हेरेर चाहिँ अगाडि बढ्ने कि, यी यावत कुराहरूमा दलित समुदाय बिचमा वैचारिक एकता नभएको कारणले गर्दा नै हामी एकीकृत हुन नसकेको हो र दलित मुक्ति आन्दोलन चाहिँ अहिले तत्कालीन रूपमा यो चाहिँ एकीकृत नभएको हो। तर यो बिस्तारै चाहिँ एकीकृत भएर अगाडि बढ्छ। यो चाहिँ यो अहिले हामी चाहिँ आत्तिनु हुँदैन, यसको लागि समय लाग्छ। तर चाहिँ एकीकृत दलित आन्दोलन चाहिँ ढिलो चाँडो चाहिँ अगाडि बढ्नै पर्छ र बढ्छ। हामी त्यसको लागि चाहिँ एकदमै प्रयासरत छौँ र हामी त्यसमा चाहिँ सफल हुन्छौँ। अहिले तत्कालीन रूपमा हामी असफल भए पनि, केही ठेस लाए पनि हामी अलिकति केही समयपछि एकीकृत हिसाबले नै अगाडि लैजाने कुरा, हाम्रो समुदायलाई अभियन्तालाई अगाडि लैजाने कुराहरूमा हामी सफल हुन्छौँ भन्ने हामीलाई लागेको छ।
अब त चुनावी माहौल पनि तातिरहेको छ, गर्मा गर्मी अवस्था रहेको छ, अहिले त धेरै नै भइसक्यो।
हजुर, गरम भइसक्यो। हजुर, हो।
तपाईँले चाहिँ चुनावी अवस्थालाई चाहिँ कसरी निहालेर हेरिराख्नु भएको छ अहिले?
अब चुनाव हेर्नुहोस् कस्तो भयो भने एक त हाम्रो समुदायको वस्तुस्थिति पनि विश्लेषण गर्नुपर्छ। हाम्रो समुदाय भनेको ग्रामीण इलाकामा बसोबास गर्ने समुदाय हो। एक, हाम्रो समुदायको आर्थिक अवस्था एकदमै कमजोर आर्थिक अवस्था भएको समुदाय हो। अर्को चाहिँ हामी राजनीतिक हिसाबले एकदमै सचेत, एकदमै उच्च स्तरको चेतना नभएको हाम्रो समुदाय हो। यो अवस्थामा हेर्दा चाहिँ हामीले कतै यो निर्वाचन प्रणाली जुन छ नि, चुनावको प्रणाली, निर्वाचन प्रणाली नै हाम्रो समुदायको लागि उपयुक्त हो कि होइन भन्ने कुराहरूमा चाहिँ हामी एकदमै कन्फ्युज अवस्थामा रहेका छौँ। पहिले पनि हामी कन्फ्युजै थियौँ, दुविधामै थियौँ, अहिले पनि कन्फ्युज छौँ। मैले भन्न खोजेको कुरा के हो भने हाम्रोमा चाहिँ मिश्रित निर्वाचन प्रणाली छ। मिश्रित निर्वाचन प्रणाली भनेको समानुपातिकबाट जो आउने हो उहाँहरू आउनुहुन्छ, त्यसमा प्रतिनिधित्व हुन्छ। तर प्रत्यक्ष निर्वाचन प्रणालीमा चाहिँ हाम्रो समुदायको यो चाहिँ निर्वाचित हुने सम्भावना एकदमै न्यून छ। अहिले त एक त उम्मेदवारै एकदमै कम दिइरहेछन्, निर्वाचित हुने चाहिँ यो सम्भावना कम छ होइन, किनभने उम्मेदवारै दिँदैन। उम्मेदवार दिनुको पछाडिको कारण के हो भने एक त हेर्नुहोस्, हाम्रो जस्तो यो चुनाव एकदमै खर्चिलो छ, जसले पैसा खर्च गर्न सक्छ, जसले मसल अरू पावरहरू प्रयोग गर्न सक्छ, त्यसले मात्रै चुनाव जित्छ। तर दलित हाम्रो समुदायसँग त्यो सम्भावना छैन। आर्थिक अवस्था कमजोर भएको हुनाले पार्टीमा चाहिँ दसौँ वर्ष बिसौँ वर्ष लगानी गरेको छ, तर उसले उम्मेदवार पाउँदैन होइन, किनभने आर्थिक अवस्थाले गर्दा। अर्को चाहिँ के छ भने दलित समुदाय बिचमा एकीकृत छैन, एकता छैन। एकता नभएको कारणले गर्दा दलित समुदायको मान्छे कोही चाहिँ उम्मेदवारै भयो भने पनि त्यसले चाहिँ भोट पाउने, हाम्रै समुदायबाट भोट पाउन सक्ने अवस्था छैन। त्यसले गर्दा प्रत्यक्ष निर्वाचन प्रणालीबाट दलित समुदायको उचित तरिकाले जुन प्रतिनिधित्व हुने हो, हुन सकेको छैन। अब यसमा ठुलो प्रश्न छ, हेर्नुहोस्, यो प्रत्यक्ष निर्वाचन प्रणाली नेपालमा जुन चाहिँ अहिले हामीले प्रयोगमा ल्याइरहेछौँ, यो चाहिँ हाम्रो समुदायको लागि मात्रै होइन कि महिलाको लागि पनि घातक छ, सबभन्दा ठुलो चाहिँ राष्ट्रकै लागि सबभन्दा ठुलो घातक निर्वाचन प्रणाली।
निर्वाचन प्रणाली बदल्नुपर्छ,
त्यसमा नि प्रत्यक्ष निर्वाचन प्रणाली राष्ट्रकै लागि ठुलो यो घातक प्रणाली हो।
कस्तो किसिमको भइदिएको भए चाहिँ सहज हुन्थ्यो होला?
हजुर, मैले भन्दैछु, मैले भने जस्तै हाम्रो देश गरिब देश हो, हेर्नुहोस् होइन, गरिब देशको के हुन्छ भने आर्थिक अवस्था पनि एकदमै जटिल, आर्थिक अवस्थामा जटिलता हुन्छ कि, र यो प्रत्यक्ष निर्वाचन प्रणालीको कारणले गर्दा नै नेपालमा जति पनि भ्रष्टाचारहरू मौलाएको छ प्रत्यक्ष निर्वाचन प्रणालीकै कारणले चाहिँ मौलाएको हो होइन। जबसम्म भ्रष्टाचार हुन्छ तबसम्म देशको विकास कुनै पनि हालतमा हुँदैन। हामीले जान्दा जान्दै प्रत्यक्ष निर्वाचन प्रणाली देशका लागि सुहाउँदो छैन, यसले भ्रष्टाचार चाहिँ बढावा दिइरहेछ, यसले चाहिँ देश विकासमा बाधा पुर्याइएको छ भन्ने जान्दा जान्दै पनि हामीले प्रत्यक्ष निर्वाचन प्रणाली अपनाएका छौँ। यो देशका लागि चाहिँ सबैभन्दा दुर्भाग्य हो। यो हाम्रो जस्तो देशको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण के हो भने पूर्ण समानुपातिक प्रतिनिधित्व हुने, पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्छ हाम्रो जस्तो गरिबको देश। किनभने पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा हामी गइयो भने अहिले हेर्नु न, प्रत्यक्ष निर्वाचन प्रणालीमा एउटाले जित्नलाई 4-5 करोड रुपियाँसम्म एउटा निर्वाचन क्षेत्रमा खर्च भइरहेको अवस्था छ, होइन? यसले त देशलाई घाटा हुन्छ नि। यदि पूर्ण समानुपातिक प्रतिनिधित्वमा हामी पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा गइयो भने त्यो पैसा त्यति खर्च गर्नु पर्दैन। व्यक्तिको भन्दा उसले पार्टीलाई दिन्छ, पार्टीलाई दिने हुनाले खर्च त्यति हुँदैन। र अर्को चाहिँ पूर्ण समानुपातिक प्रतिनिधित्व भएन, पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा गइयो भने हामीले त्यो अस्वस्थ प्रतिस्पर्धा छ नि, जुन पैसा खर्च गर्ने प्रतिस्पर्धा, एकले अर्कालाई हेर्ने दृष्टिकोणमा प्रतिस्पर्धा, लडाइँ र द्वन्द्वको जुन प्रतिस्पर्धा, त्यो पनि हुँदैन। त्यो भएर हाम्रो जस्तो देशमा पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा गइयो भने मात्रै हामी जस्तो दलित समुदाय, महिलाहरू भए, जनजाति भए, पिछडिएको क्षेत्रका समुदायको मान्छेहरूको उचित प्रतिनिधित्व हुन्छ। त्यो भयो भने मात्रै देश विकास हुन्छ र देशमा शान्ति पनि त्यसैले कायम गर्छ। त्यो हिसाबले अहिलेको निर्वाचन चाहिँ दलित समुदायलाई यो चाहिँ कौवालाई बेल पाक्यो हर्षण विस्मात भने जस्तै हो। यसमा पुरानो निर्वाचन प्रणाली र अहिले निर्वाचन प्रणालीमा के फरक छ? केही पनि छैन, होइन? उम्मेदवारी दिने सिस्टम प्रणालीमा पनि केही परिवर्तन हुनेवाला छैन, सबै पार्टी उस्तै उस्तै हुन्, होइन? कुनै नयाँ पार्टी आएर दलित समुदायको जनसङ्ख्याको आधारमा चाहिँ पूर्ण समानुपातिक चाहिँ उम्मेदवारी पनि दिनेवाला छैन। सबै दलित समुदायको लागि सबै पार्टी समान हो कि कुनै पनि राम्रो कुनै नराम्रो भन्ने हुँदैन। दलित समुदायलाई हेर्ने दृष्टिकोण सबै पार्टीहरूको एकै नासको छ। त्यो भएर कसैले चाहिँ यो निर्वाचन नयाँ आयो यसले चाहिँ दलित समुदायको चाहिँ उम्मेदवारीको वृद्धि होला, यो चाहिँ प्रतिनिधित्व वृद्धि होला भन्ने हामी आशै नगरे पनि हुन्छ, त्यो चाहिँ सम्भावना पनि छैन। त्यो भएर यो निर्वाचन हुनु र नहुनुमा दलित समुदायको लागि खासै तात्विक अन्तर केही पनि छैन।
भनेको अर्थ चाहिँ अब दलित समुदायहरू जस्तै वर्गका आधारमा जति पनि समुदायहरू छन् उहाँहरूलाई चाहिँ अहिलेको निर्वाचन प्रणाली, चुनाव पार्टीहरूले, नेतृत्वदायी पार्टीहरूले समानुपातिक भोटको रूपमा मात्रै प्रयोग गरेको भन्ने बुझ्न सकिन्छ।
हजुर हजुर। अहिले त्यही नै हो। अहिले उनीहरूले परम्परागत हिसाबले जसरी दलितको, महिलाको, जनजातिहरूको, मुस्लिमको, थारूको, होइन, जसरी भोट परम्परागत हिसाबले प्रयोग गर्दै आइरहेका थिए त्यही हिसाबले नै अहिले पनि प्रयोग गर्ने हुन्। अहिले पनि यो समुदाय यो भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग हुने हो, त्योभन्दा केही पनि हुनेवाला छैन। किनभने हाम्रो एक त निर्वाचन प्रणाली खराब छ, अर्को चाहिँ राजनीतिक पार्टीहरूको नियत खराब छ। उनीहरूले दलित समुदायलाई उम्मेदवारी दिने, दलित समुदायलाई राज्य सत्तामा सहभागिता गराउने, दलित समुदायलाई चाहिँ यो भन्नुहोस् न राजनीतिक प्रक्रियामा नेतृत्व दिने कुराहरूमा सबै पार्टीहरू उस्तै उस्तै छन्। यो दुईवटा कारणले गर्दा दलित समुदायको, दलित मात्रै होइन महिला पनि होइन, दलित र महिलाहरूको चाहिँ उचित प्रतिनिधित्व हुँदैन। यो चाहिँ निर्वाचन प्रणाली, निर्वाचन चाहिँ अब यसलाई कुनै हर्ष बढाइ गर्नुपर्ने केही पनि देख्दैन मैले। यो चाहिँ हजुर
पुराना पार्टी त एक थरी भए, अहिले जति पनि नयाँ पार्टी आउनुभएको छ नि, ती पार्टीहरूबाट केही अपेक्षा गर्न सकिन्छ अहिलेको?
हजुर केही पनि अपेक्षा गर्न सकिन्न। मैले भने अझ हामीले त विश्वास नयाँ पार्टीहरूले यो समुदायको दलित, महिला, जनजातिहरूको मुद्दालाई अलिकति राम्रो तरिकाले सम्बोधन गर्छ भन्ने हामी आशा गरेका थियौँ नि। हामी आफै अभियान सञ्चालन गर्दै आएका छौँ, होइन, नयाँ वैकल्पिक शक्तिको वकालत गर्दै आइरहेका थियौँ। हामी आफै पनि वैकल्पिक शक्ति निर्माणको प्रक्रियामा रहेका थियौँ र त्यसले गर्दा चाहिँ नयाँ पार्टीहरूले चाहिँ यो समुदायको मुद्दालाई सम्बोधन गर्छ कि भन्ने आशा थियो, होइन। तर त्यो यो पुरानो पार्टीभन्दा पनि नयाँ पार्टी झन् खराब देखियो। हेर्नुहोस् किन खराब देखियो भने पुरानो पार्टीसँग त कम्तीमा एउटा कम्युनिस्ट ब्याकग्राउन्डको, एउटा प्रजातान्त्रिक ब्याकग्राउन्डले केही विचारधाराहरू थिए, उनीहरूले दलित समुदायको मुद्दाहरूलाई यसरी सम्बोधन गर्नुपर्छ भन्ने केही मार्गदर्शनहरू थिए। तर नयाँ पार्टीहरूमा त के छ भने उनीहरूलाई त एक त नेपालको सामाजिक बनोटको बारेमा पनि थाहा छैन, सामाजिक संरचनाको बारेमा थाहा छैन। उनीहरू चाहिँ यो डिजिटल मिडियाबाट स्टन्टको आधारमा अगाडि बढे, होइन, समाजमा कस्तो खालको विकास हुनुपर्छ भन्ने कुराहरूको बारेमै थाहा छैन। मैले भन्न खोजेको उनीहरूसँग वैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले उनीहरू आफै स्पष्ट छैनन् र उनीहरूको कुनै क्लियर खालको एकदमै निर्दिष्ट खालको यो चाहिँ विचार सिद्धान्तहरू पनि छैन। त्यसले गर्दा यी नयाँ पार्टीहरूले चाहिँ दलित समुदायको मुद्दाहरू सम्बोधन गर्छ भन्ने कुरा त एकदम निरर्थक हो, यो आशै नगरे हुन्छ, होइन। यिनीहरूले झन् चाहिँ दलित समुदायको मुद्दालाई झन् चाहिँ यो धुमिलमा पार्ने, यसलाई अल्मलाउने हुन् कि भन्ने ठुलो डर र त्रास सिर्जना चाहिँ भएको छ।
कुनै कालखण्डमा, कुनै समयमा, कुनै निश्चित समयमा दलित समूहबाट प्रतिनिधित्व गरेको व्यक्ति देशको कार्यकारी निकायमा पुग्छ भन्ने तपाईँलाई आश छ?
हजुर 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 हजुर। तत्कालै त्यस्तो देखिँदैन, तत्कालै त्यस्तो देखिँदैन। 15-20 वर्ष त त्यस्तो देखिँदैन, तर फेरि पुग्दैन भन्ने पनि होइन। किनभने हामी हिजो चाहिँ पञ्चायतकालमा होइन पढ्न पाउँथेनौँ, मन्दिरमा पस्न पाउँथेनौँ, राजनीतिक उम्मेदवारी दिन पाउँथेनौँ। तर अहिले त्यसबाट परिवर्तन भएर केही न केही त हामीले केही न केही प्रतिनिधित्व वृद्धि भएको छ नि, हाम्रो आवाजहरू पनि केही न केही वृद्धि भएको छ। भनेपछि यो बढ्दै जान्छ र यो चाहिँ यो हाम्रो समुदाय भएको नाताले कहिले पनि चाहिँ यो कार्यकारी प्रमुखको रूपमा जान नपाउने भन्ने हुँदैन। हामीले जब चाहिँ एउटा वैचारिक हिसाबले हाम्रो शक्ति निर्माण गर्छौँ, हामीमा एकीकृत भएर हामीले आन्दोलन सञ्चालन गर्छौँ, हाम्रो चाहिँ राजनीतिक शक्तिहरू चाहिँ निर्माण गर्छौँ र स्वाभाविक रूपमा चाहिँ हामी यो देशको कार्यकारी निकायमा पुग्न सक्छौँ। र अब युग भनेको हाम्रै युग हो, त्यसले गर्दा अलिकति समय लाग्छ, 15-20 वर्ष लाग्न सक्छ, तर हाम्रो समुदायको मान्छेहरू कार्यकारी नेतृत्वमा पुग्छ।
अहिले जति पनि अहिलेको सर्वेक्षण अनुसार 60-70 लाख दलित छ भन्ने छ।
हजुर
60-70 लाख दलितहरू एक ढिक्का भइदिएको भए
हजुर हजुर,
के माहौल बन्थ्यो होला?
अर्कै हुन्थ्यो त्यो त, त्यो अर्कै हुन्थ्यो होइन। त्यसमा 50% मात्रै पनि हाम्रो समुदाय एकीकृत हिसाबले जान्ने हो भने, आधा मात्रै पनि अलिकति एकीकृत हिसाबले जान सक्ने हो भने यो देशमा हामीले चाहे अनुसार राज्य सत्तामा सहभागिता हामीले वृद्धि गर्न सक्छौँ होइन। अर्को कुरा के हो भने हाम्रो देश भनेको अल्पसङ्ख्यकहरूको देश हो। हेर्नुहोस्, यहाँ कुनै कसैको पनि बहुमत जनसङ्ख्या छैन। जस्तै बाहुनहरूको 11% जनसङ्ख्या हो, क्षेत्रीयहरूको 16% हो, जनजातिहरूको 30% होला, हामी 14% छौँ होइन, थारूहरू 6% होला, मुस्लिम 4% होला। यो भनेको एकदम अल्पसङ्ख्यकहरूको देश हो कि। यस्तो अल्पसङ्ख्यकहरू देशमा जुन समुदाय अलिक सचेत हुन्छ र एकीकृत हुन्छ त्यो समुदाय नै राज्य सत्तामा पुग्ने हो होइन। यस्तो अवस्थामा झन् चाहिँ हामी बिचमा अलिकति वैचारिक एकता भएर एउटा विचार निर्माण गरेर विचारको आधारमा शक्ति निर्माण गरेर हामी एकीकृत हिसाबले अगाडि बढ्न सकियो भने, आधा मात्रै पनि एकीकृत हिसाबले अगाडि बढ्न सकियो भने यो देशमा चाहिँ मैले अघि 15-20 वर्ष भने त्यो भयो भने 10 वर्षमा हामी चाहिँ कार्यकारीमा पुग्न सक्छौँ। त्यो भनेको हाम्रो जनसङ्ख्याको बनौटले सिर्जना गरेको सम्भावना हो। त्यो हाम्रो लागि चाहिँ एकदमै सकारात्मक कुरा पनि हो।
अब त चुनाव आउन पनि केही दिन मात्रै बाँकी छ।
हजुर
तपाईँले चाहिँ थुप्रै आशंकाका विषयवस्तु पनि प्रस्तुत गर्नुभयो।
हजुर
एकाथरी मान्छेहरूले चाहिँ अहिले के टिका टिप्पणी गरिराख्नु भएको छ भने फागुन 21 गते चुनाव हुँदैन भन्ने चाहिँ प्रक्षेपण गरिरहेका छन्।
हजुर।
तपाईँले चाहिँ यो कुरामा चाहिँ कसरी हेर्नुभएको छ?
अब हेर्नुहोस्, यो फागुनमा चुनाव हुन, फागुन 21मा चुनाव हुने सम्भावना एकदमै न्यून छ होइन। अब मान्छेले तयारी भइरहेछ भन्ने कुरा त गर्छन्। यसका कारण के छ भने एक त यो चाहिँ सरकारको वैधानिकतामाथि पनि प्रश्न छ होइन। सरकार त चुनाव सम्पन्न गर्नको लागि मात्र निर्माण भएको हो नि होइन। तर चाहिँ उसले ऊ अन्त अन्त अल्झिरहेछ, सरुवा बढाउमा अल्झिरहेछ, ठेक्कापडामा अल्झिरहेछ। अहिले चाहिँ हेर्नुहोस्, न्यायमा पनि चाहिँ यो न्यायिक प्रक्रियामा रवि लामिछानेको जुन चाहिँ यो केस थियो त्यसको पनि फिर्ता लिइरहेको छ। अरू अरू के कुराहरूमा चाहिँ अड्किरहेको छ। मैले भन्न खोजेको सरकार आफैले चुनाव चाहेको जस्तो लाग्दैन, चुनाव उसले फागुन 21मा होस् भन्ने कुरा चाहन्छ जस्तो मलाई लाग्दैन, एउटा कुरा। दोस्रो कुरा के हो भने अहिलेको सरकारले जुन चाहिँ थुप्रै राजनीतिक दलहरू छन्, सर्वपक्षीय अरू विभिन्न हामी जस्ता अभियन्ताहरू छौँ होइन, विभिन्न अभियानहरू छ, यी अभियानहरूलाई सर्वपक्षीय हिसाबले सर्वदलीय हिसाबले सबैलाई समेटेर चुनावमा अपनत्व सिर्जना गर्ने त्यो वातावरण पनि सिर्जना गरेन होइन। दोस्रो कुरा। तेस्रो कुरा के हो भने अहिले नेपाली काङ्ग्रेस भर्खरै चाहिँ नेपाली काङ्ग्रेसहरूको विवाद चाहिँ सत्तामा आएको छ। देशको सबैभन्दा ठुलो पार्टीमा टुटफुट हुनु, त्यसमा विवाद आउनु, तिनीहरूको मुद्दा चाहिँ सर्वोच्च निकायसम्म चाहिँ पुग्नु यो सानो सानो घटना होइन। यसले गर्दा पनि चुनाव समयमा हुन्छ भन्ने कुरा ठुलो प्रश्न गर्न सकिन्छ। अर्को चाहिँ के छ भने यो पार्टीहरूमा पनि यो चाहिँ यो थुप्रै प्रकारका होइन डिस्ट्रक्सन कन्स्ट्रक्सनका कुराहरू भइरहेको छ होइन। जस्तै उज्यालो नेपाल पार्टीले अहिले आफ्नो चाहिँ समानुपातिक चाहिँ उम्मेदवारीहरू नै दर्ता गर्न पाएन, ऊ छोडियो होइन। यी यस्ता कुराहरूले गर्दा फागुन 21 गते नै चुनाव हुन्छ भन्ने चाहिँ भन्न सकिँदैन। र अझ योभन्दा पनि अहिले जति सतहमा जसरी हामीहरूले सतहमा जसरी विश्लेषण गर्दो रहेछौँ त्योभन्दा पनि ठुलो दुर्घटना हुन सक्ने सम्भावना पनि नेपालमा रहिआएको छ। त्यसले गर्दा फागुन 21मै चुनाव हुन्छ भन्ने जस्तो मलाई लाग्दैन। यो चाहिँ उस्तै परेमै चुनावै नहुन पनि सक्छ होइन।
अब अनिश्चितकालको लागि होइन।
अनिश्चितकालको लागि।
र चुनाव भइहाल्यो भने पनि फागुन 21 मा चुनाव हुन्छ जस्तो मलाई लाग्दैन। यहाँ जस्तै अब यो चुनावलाई चाहिँ यो बहिष्कार गर्ने होइन, थुप्रै कम्युनिस्ट पार्टीहरू पनि छ, यहाँ आन्दोलनको नेतृत्व गर्ने दुर्गा प्रसाईहरू भए, यो मिराज ढुङ्गानाहरू भए होइन, अहिले जस्ता यो चाहिँ जेनजीको मुभमेन्टको नेतृत्व गरेका यो चाहिँ यो संरचनाहरूले पनि चुनावको विरोध गरिरहेछन्। उनीहरूले चुनाव प्राथमिकता होइन, अहिले मुद्दा सम्बोधनको ठुलो महत्त्वपूर्ण कुरा हो भनेर आन्दोलन। र मेरो पनि एकदम व्यक्तिगत विचार भन्नुहुन्छ भने अहिलेको चुनाव चाहिँ प्राथमिकता होइन। हेर्नुहोस्, चुनाव प्राथमिकता होइन। चुनाव भइहाल्यो भने पनि भनौँ 21मै चुनाव भयो भने पनि 21 पछि पनि त कसैको बहुमत आउनेवाला त छैन। बहुमत नआइसकेपछि के हुन्छ भने हाम्रो मुद्दा भनेको त के भने संविधान संशोधनको मुद्दा हो नि। हामीले गोलमेच अभियान सम्मेलनले उठाएको मुद्दा पनि संविधान संशोधन गर्ने, त्यसमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली अपनाउनु पर्यो, यो चाहिँ दलित समुदायमा जमिनको भूमि सुधार हुनु पर्यो, बजेटमा चाहिँ समानुपातिक वितरण प्रणाली लागू गर्नु पर्यो होइन, प्रत्यक्ष कार्यकारीको कुराहरू छ। मैले भने दलित समुदायको यावत जुन कुराहरू छन् त्यसलाई चाहिँ प्राथमिकता दिएर संविधान संशोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो माग हो होइन। जबकि चुनाव भइसकेपछि कसैको बहुमत आउँदैन, संविधान संशोधन गर्नलाई दुई तिहाई चाहिन्छ होइन, दुई तिहाई हुनेवालै छैन भनेपछि चुनाव किन गर्नु पर्यो? त्यो चुनाव हुनुभन्दा अगाडि सर्वपक्षीय भेला गर्ने कि सर्वपक्षीय सम्मेलन गर्ने कि सर्वदलीय भेला, सबैको एउटा अपनत्व हुने गरी एउटा संरचना निर्माण गरेर त्यसको आधारमा संविधान संशोधनको खाकाहरू तयार गरेर सकिन्छ संविधान संशोधन गर्ने, सकिन्न भने पनि चुनावपछि हामी यी कुराहरू चाहिँ संविधानमा संशोधन गर्छौँ भनेर अगाडि बढियो भने अलिकति दीर्घकालीन हुन्छ, दिगो पनि हुन्छ। अन्यथा चुनाव मात्रै गर्ने भइयो भने यो चुनाव हुन्छ जान्छ, फेरि देशका यावत समस्याहरू समाधान हुँदैनन्। फेरि अहिले चाहिँ भदौ 23 र 24 गते अहिलेको जेनजी मुभमेन्ट भयो, अर्को वर्ष फेरि भदौ 23 र 24 गते हुनसक्छ, अर्को योभन्दा ठुलो विकराल खालको चाहिँ द्वन्द्व चाहिँ सिर्जना हुन सक्ने सम्भावना पनि रहन्छ।
यहाँ त राजदूत पनि रहिसक्नु भएको मान्छे, अहिले हामीले सुन्दै पनि आइरहेका छौँ, कतिपय कुराहरू पढ्न र लेख्न पनि पाइरहेका छौँ।
हजुर हजुर हजुर
यो चुनावी माहौल तातिरहँदाखेरि बाहिरी शक्तिको पनि अहिले चलखेलहरू बढिरहेको छ भन्नेहरू कुराहरू उठिरहेको छ।
हजुर हजुर हजुर
यहाँ राजदूत भइसकेको हुनाले पनि यी विषयवस्तुमा अझ पोख्त हुनुहुन्छ होला।
हजुर।
के साँच्चै बाहिरी शक्तिहरूको अहिले चलखेल बढिरहेको अवस्था हो?
हेर्नुहोस्, एउटा कुरा के भन्छ भने एउटा हाम्रो भनाइ छ गाउँघरतिर, भाइ फुटे भाइ फुटे गँवार लुटे होइन, एउटा भनाइ छ नि जुन, त्यो चाहिँ राज्यमा पनि लागू हुन्छ कि। मैले भन्न खोजेको कुरा के हो भने हाम्रो जस्तो गरिब देश, हाम्रो जस्तो अस्थिर देश, जहाँका नेतृत्व चाहिँ एकदमै नेतृत्वमा एकदम कङ्गालीपन हुन्छ, जब चाहिँ नेतृत्वले देशलाई प्राथमिकता नदिएर चाहिँ बाह्य कुरालाई प्राथमिकता दिन्छ, जहाँ भ्रष्टाचारहरू एकदम चरम चुलीमा रहेको हुन्छ, यस्तो देशहरूमा स्वाभाविक रूपमा चाहिँ बाह्य हस्तक्षेप हुन्छ। र हाम्रोमा देशमा पनि थुप्रै प्रकारका भू राजनीतिक प्रभावहरू रहेकै छन्, बाह्य हस्तक्षेपहरू रहेकै छन्। यो अहिलेसम्मको नेपालको जेनजी आन्दोलन भन्नुहोस्, जेनजी मुभमेन्ट भन्नुहोस्, पार्टीमा टुटफुट भन्नुहोस्, नयाँ पार्टीहरूको चाहिँ के भन्छ च्याउ जस्तै उम्रिने प्रक्रिया भन्नुहोस्, यी सबै चाहिँ जति भइरहेछन् यो बाह्य हस्तक्षेपकै कारण चाहिँ यस्तो भएको हो होइन। त्यसले गर्दा चाहिँ अहिले अब चुनावमा हुन्छ कि हुँदैन भन्ने कुराहरूमा पनि हामीले जुन शङ्का प्रश्न गरिरहेछौँ नि, त्यसमा त्यसको केन्द्रबिन्दुमा पनि बाह्य हस्तक्षेप पनि रहेको छ। त्यस कारणले गर्दा चाहिँ यो बाह्य हस्तक्षेप नेपालमा छ, भू राजनीतिक प्रभाव नेपालमा छ, यो सत्य कुरा हो होइन। र यो चाहिँ अझ यदि अहिलेको सबै प्रकारका सवालहरूलाई उचित प्रकारले दीर्घकालीन हिसाबले हामी व्यवस्थापन गर्न सकेनौँ भने हामी भू राजनीतिकको ठुलो खाडलमा फस्नेवाला पनि छौँ होइन। जस्तै अहिले चाहिँ तपाईँ हेर्नुहोस्, यो जेनजी आन्दोलनमा तिब्बतियन मुभमेन्टवालाहरूको यो चाहिँ हस्तक्षेप भयो भन्ने कुरा त बाहिर छतासुल्ल छ त होइन। त्यस्तो अवस्थामा चाहिँ हामी चाहिँ एउटा दुईवटा ठुला देशहरूको बिचमा छौँ, चिन र भारतको बिचमा छौँ होइन। त्यस्तो अवस्थामा भारतको दृष्टिकोण के रहने, चिनको दृष्टिकोण के हुने होइन, चिनको चाहिँ चाहनाहरूलाई, इन्ट्रेस्टहरूलाई हाम्रो यो अहिलेको राजनीतिक माहौलले कसरी व्यवस्थापन गर्छ, भारतको इन्ट्रेस्टलाई, प्राथमिकतालाई, चाहनाहरूलाई हाम्रो अहिलेको माहौलले कसरी व्यवस्थापन गर्न सक्छ होइन, यी कुराहरू रहेका छन्। यदि उचित तरिकाले व्यवस्थापन भएन भने हाम्रो जस्तो देश चाहिँ अलि यो दीर्घकालीन चाहिँ समाधान हामीले निकाल्न सक्दैनौँ। र योभन्दा अहिले जस्तै जेनजी आन्दोलनको भयो, हिजो माओवादी जनयुद्ध थियो, योभन्दा पनि ठुलो खालको चाहिँ द्वन्द्व हुन सक्ने सम्भावना पनि नेपालमा देखिन्छ। त्यस कारणले गर्दा बाह्य हस्तक्षेपलाई नकार्न सकिँदैन। यदि बाह्य हस्तक्षेपलाई उचित तरिकाले नेतृत्वले, शासकवर्गले, राज्य सत्ताले चाहिँ व्यवस्थापन गर्न सकेन भने योभन्दा पनि ठुला खालका द्वन्द्व, लडाइँ होइन यो चाहिँ सिर्जना हुन सक्ने देखिन्छ। कतिपय मामलामा त देशकै अस्तित्वमाथि पनि प्रश्न चिन्ह खडा भइरहेको छ। त्यो हुन सक्ने सम्भावना पनि नेपालमा देखिन्छ, त्यो हुन पनि सक्छ।
तपाईँ दलित समुदायलाई प्रतिनिधित्व गर्ने व्यक्ति, एकदमै चर्चामा रहेका व्यक्ति छन् अर्का खगेन्द्र सुनार। व्यक्तिवादीको कुरा होइन हामीले गर्न खोजेको, यहाँ चाहिँ उहाँले कुनै समुदायलाई प्रतिनिधित्व गरेर अहिले कुनै व्यक्ति चर्चामा छ भनेपछि कुरा गर्नु स्वाभाविक पनि हुन्छ होला।
हजुर
उहाँले पार्टी खोल्नुभयो, पार्टी खोले लगत्तै फेरि अर्को पार्टीमा गएर समाहित भइदिनु भयो।
हजुर हजुर।
यसले दलित वर्गप्रति कस्तो किसिमको अवस्था सिर्जना गरेको छ?
यस्तो छ, खगेन्द्र सुनार एकजना एकदमै हाम्रो समुदायबाट पछिल्लो कालखण्डमा विगत 3-4 वर्षदेखि एकदमै सक्रिय रूपमा दलित अभियानमा लागेको युवा हुनुहुन्छ। उहाँ एकदमै जागरुक होइन र हुनुहुन्छ र त्यसप्रति हाम्रो सम्मान पनि छ। र हामीहरूलाई अहिले दुःख कहाँ पनि लाग्छ भने हामीहरूले त्यस्तो खालको सक्रियतालाई अलिकति उचित बाटो देखाउन सकेनौँ भन्ने जस्तो हामीलाई पनि लागेको छ। यो एउटा दुःख लाग्दो कुरा पनि हो, कमी कमजोरी हुनसक्छ जस्तो पनि लाग्छ हामीहरूले।
कहीँ न कहीँ तपाईँहरूको पनि कमी कमजोरी छ भन्नु।
तर महत्त्वपूर्ण कुरा के हो भने जब अभियानमा आइसकेपछि, जब राजनीतिक प्रक्रियामा सामेल भइसकेपछि दलित समुदायको त्यहाँसम्म उहाँको ठिकै थियो, त्यसमा कुनै पनि शङ्का छैन होइन। कतिपय मामलामा हामी मिलेर पनि गरेका थियौँ। त्यसपछि उहाँले पार्टी निर्माण गर्नुभयो, त्यहाँसम्म पनि ठिकै थियो, त्यसलाई पनि हामीले सकारात्मक हिसाबले सोचेका थियौँ। र मेरो पनि व्यक्तिगत विचार के हो भने उहाँको पार्टी यदि अस्तित्वमा रहेको हुन्थ्यो भने हामी पनि उहाँसँग सहकार्य गरेर उहाँलाई सहयोग गरेर अगाडि बढ्न सक्थ्यौँ होइन। पार्टी निर्माण गर्नसम्म पनि ठिकै थियो। तर जब उहाँ चाहिँ के भन्छ भने एउटा अहिले राजसभामा जानुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभयो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीमा गइसकेपछि चाहिँ उहाँप्रति थुप्रै चाहिँ शङ्का उपशङ्काहरू गर्न सकिन्छ। किनभने एक चाहिँ उहाँ जानु नै थियो भने ठिकै छ, यो चाहिँ एउटा कुरा के हो भने दलित समुदायको मुद्दा चाहिँ दलित एक्लै लडेर हुँदैन, अरूसँग सहकार्य गरेर जानुपर्छ। उहाँ राजसभामा जानुभयो ठिकै छ, तर उहाँले गर्नु के पर्थ्यो भने एक चाहिँ राजसभासँग एकीकरण गरेर पार्टीलाई एकीकरण गरेर जानु पर्थ्यो। उहाँ एक्लै जानुभयो, त्यो पनि बालेनको कोटाबाट जानुभयो एक होइन। दोस्रो कुरा के हो भने त्यो पार्टी एकीकरण गरिसकेर गएको भए कम्तीमा आफू चाहिँ पदाधिकारी लेभलमा त्यहाँ हुनुपर्थ्यो। यस्तो हाम्रो समुदायको एउटा सक्रिय अभियन्ता, हाम्रो समुदायले सम्मान गरेको मानेको युवा अभियन्ता र एउटा केन्द्रीय सदस्यमा गएर झुन्डिनु हामीलाई दुःखद लाग्दो कुरा हो होइन। अर्को कुरा के हो भने उहाँ कम्ती पदाधिकारी जानु पर्थ्यो र उहाँको पार्टीमा लागेका साथीहरू, पार्टीमा सहयोग गरेका साथीहरू जो हुनुहुन्थ्यो 5-7 जना कम्तीमा केन्द्रीय सदस्यमा हुनुपर्थ्यो होइन, त्यो हुनुपर्थ्यो। अनि अर्को कुरा उहाँलाई जानु नै थियो भने उहाँ चाहिँ जब समानुपातिक बन्द सूची पेस गर्ने दिन थियो नि निर्वाचन आयोगमा, त्योभन्दा 2-4 दिन अगाडि, 5-7 दिन अगाडि जानु पर्थ्यो कि। त्यस्तो भएको भए कम्तीमा 2-3 जना मान्छे आफ्नो यो चाहिँ उहाँहरूको पार्टीबाट, हाम्रो पार्टीबाट 2-3 जना मान्छे चाहिँ राजसभाको यो चाहिँ बन्द सूचीमा होइन, 1 नम्बरमा 2 नम्बरमा त्यो पार्टीको मान्छे उहाँहरूको अभियन्ताबाट त्यहाँ कम्तीमा के भन्छन् भने समानुपातिक लिस्टमा राख्न सकेको भए पनि के हुन्थ्यो भने कम्तीमा अभियानमा लागेर आएका मान्छेहरू चाहिँ 2-3 जना त कम्तीमा सांसद हुन्थे नि। यसले गर्दा के देखिन्छ भने उहाँको चाहिँ एकदमै त्यो एकदमै व्यक्तिवादी चरित्र प्रस्फुटन भयो कि होइन, समुदायलाई ट्याक्कै भऱ्याङ बनाएर आफू मात्रै उक्लिने खालको भयो होइन, त्यो बेठिक भयो। अर्को कुरा उहाँमा स्थिरता देखिएन। स्थिरता किन देखिएन भने उहाँ अभियान सञ्चालन गरिरहनु भएको छ, कहिले कुलमान घिसिङलाई प्रधानमन्त्री बनाएर हिँड्नुपर्छ भन्नुहुन्छ, कहिले बालेनलाई प्रधानमन्त्री बनाएर हिँड्नुपर्छ भन्नुहुन्छ, कहिले चाहिँ अब चाहिँ रवि लामिछानेको चाहिँ जेलमा गएर म जेल बसिदिन्छु भन्नुहुन्छ। स्थिरता देखिएन कि। त्यसले गर्दा उहाँले गर्दा यो दलित मुक्ति आन्दोलनलाई ठुलो घाटा पुर्याएको पनि छ तात्कालीन रूपमा।
ठुलो घाटा पुऱ्याएको छ। अहिले जता गयो गाउँघरतिर दलित समुदायको मुद्दाहरू उठाउँदै सबै दलित त्यस्तै त हुन् नि, यिनी नपाउन्जेलसम्म अहिले यो हाम्रा मुद्दाहरू उठाउने कोही गएर सदस्य भयो भने सदस्य भए पनि जाँदा रहेछन् भन्ने कुराहरूमा चाहिँ त्यस्तो खालको प्रश्नहरू गरिरहेछन्। यसले के गर्यो भने यो दलित समुदाय एकदम हल्का हुन्छ, यिनीहरूमा ओजन हुँदैन भन्ने खालको कुराहरू त्यसरी प्रमाणित गर्यो कि यो हेप्ने परिपाटी चाहिँ उहाँले चाहिँ सिर्जना गरिदिनु भयो कि अलिक राम्रो ठाउँमा गइदिएको भए कम्ती हामीलाई पनि सम्मान हुन्थ्यो नि।
सिर्जना गरिदिनु।
त्यत्रो आन्दोलन चलाएर आएको छ दलित मुक्ति आन्दोलन, केन्द्रीय सदस्यमा गएर बसेको छ। कुरा चाहिँ ठुल्ठुला गर्छ, फेरि कुरा चाहिँ समुदायको होइन देशको रे। त्यहाँ पार्टीभित्र नि उनलाई पुस्नेवाला कोही पनि छैन। हामीले सबै पार्टीहरूको बारेमा हामीले विश्लेषण गरेका छौँ नि, तिनलाई त्यो त्यहाँ चाहिँ रासपाले 5 पैसाको पनि गन्दैन, हेर्नुहोस् 5 पैसा गन्दैन, तर चाहिँ कुरा चाहिँ फेरि ठुल्ठुला छन्। अब हाम्रो समुदायले फेरि त्यस्तै कुरा पताइदिन्छ। त्यसले गर्दा हेर्नुहोस् अलिकति दलित मुक्ति आन्दोलनलाई अलिक दीर्घकालीन हिसाबले हेर्नुपर्छ, स्टन्टको आधारमा हेर्नु हुँदैन। अलिकति तातै खाउँ जल्दी जली मरौँ भन्ने हिसाबले लिनु हुँदैन, होइन? सानातिना कुराहरूमा लोभ गर्नु हुँदैन, होइन? अलिकति दीर्घकालीन हिसाबले गाउँघरको गरिब झुपडीमा बस्ने दलित समुदायलाई हेरेर अगाडि बढ्न सकियो भने राम्रो हुन्छ। होइन स्टन्ट गर्ने, यो चाहिँ यो जे मन लाग्यो त्यही बोल्ने, होइन? विचार फेरि उहाँसँग विचार वैचारिक धरातल पनि उहाँको कमजोर देखियो, होइन? त्यसले गर्दा ओभरअलमा उहाँ जस्तो उहाँको सक्रियतालाई सम्मान छ, तर उहाँले गरेको कार्यप्रति चाहिँ हाम्रो दुखेसो पनि छ र यो चाहिँ एकदमै यो हाम्रो चाहिँ यो उहाँले जे गर्नुभयो त्यो बेठिक गर्नुभयो भन्ने पनि छ।
तपाईँ दलित गोलमेल सम्मेलनको संयोजक भएको नाताले आम जनसमुदायलाई, दलित समुदायलाई आउँदै गरेको निर्वाचनमा कसरी सरिक हुन भन्नुहुन्छ?
अब हेर्नुहोस् यस्तो छ, अब हामीले यो हामीहरूले दलित समुदायलाई यो खासै यो चाहिँ एकदमै यो मैले अघि नै भने दलित समुदायले यो निर्वाचन चाहिँ कागलाई बेलपाक्यो हर्षण बिच मात्रै हो। साह्रै हर्षित भएर उल्लासमय वातावरणमा रमाउनु पर्छ भन्ने पनि लाग्दैन। यो पुरानो चुनाव जस्तै हो त्यस्तै हो। फेरि हाम्रो मान्छेहरू कस्तो छ भने यो सानसाना कुराहरूमा बहकिहाल्ने छ कि इमोसनल छ, हामी एकदम इमोसनल छौँ कि।
इमोसनल।
र यो चुनावबाट चाहिँ केही इमोसनल हुनुपर्ने आवश्यकतै छैन, होइन? परम्परागत हिसाबले आफूले जे जस्तै जहाँ जुन राम्रो लाग्छ, जसले यसले केही गर्न सक्छ कि भन्ने कुरा अलिक भित्री मनदेखि लाग्छ, त्यसैलाई भोट दिने हो। र कुनै अहिले नेपालमा कुनै पनि पार्टी दलित समुदायको हकमा चाहिँ कुनै पनि एकदमै सकारात्मक यो राम्रो पार्टी, यो नराम्रो पार्टी, यो एकदमै समावेशी पार्टी, यो चाहिँ असमावेशी पार्टी, होइन, यसले दलित समुदायको मुद्दा सम्बोधन गर्छ, यसले गर्दैन भन्ने कुरो केही छैन। सबै पार्टीहरू बराबर खालकै पार्टीहरू हुन् दलित समुदायको मुद्दामा, दलितलाई हेर्ने दृष्टिकोणमा। त्यो भएर कुनै चाहिँ यो इमोसनल नभइकन आफूले बुझेर अलिकति धैर्य गरेर अलिकति भन्नुहोस् न यो अलिक स्थिर भएर चुनावमा मतदान गर्ने हो। फेरि अहिलेको चुनाव चाहिँ अलिकति जटिल हुनेवाला पनि छ, यो चाहिँ सुरक्षाको दृष्टिकोणले। जब जब देशमा सुरक्षा थ्रेट हुन्छ तब तबसम्म दलित समुदाय नै दमनमा अपमानमा पर्छन्, होइन? त्यो हिसाबले गर्दा पनि आफूले बचाएर चाहिँ यो राजनीतिक माहौलमा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
हस् सर, समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।